जस्तै साथीहरूले चाहिँ सोध्नुहुन्छ कि अहिले चाहिँ 2026को चाहिँ के कामको लागि आउँदै हुन्छ, त्यो बुझ्नु होला होइन। कुन ठाउँमा चाहिँ कति कामदारको डिमान्ड छ, साथीहरू भन्छ रोमानिया जान्छु, रोमानिया जान्छु हुन्छ, त्यो हिसाबले चाहिँ काम गर्दै जानु होला। किनभने नमस्कार सबैजनामा, कोकोनट फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आए पनि नयाँ भिडियोलाई आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियो टक्क एउटा लाइक गर्नुहोला, आफ्नो साथीमा चाहिँ सेयर पनि गर्नु भन्न चाहन्छु। र अहिले चाहिँ 2026मा चाहिँ धेरै जस्तो साथीहरूको गुनासो के छ भने रोमानियाको सेलेरी चाहिँ कति छ, कति छ, हामीले चाहिँ कति पाउँछ भन्ने कुरो आइरहेछ होइन। तपाईँहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीभाइ चाहिँ सेयर पनि गर्नु भन्न चाहन्छु। र गएका भिडियोमा चाहिँ अहिले साथीहरूले चाहिँ धेरै जस्तो साथीहरूले मैले रोमानिया आएदेखि चाहिँ तिन चारवटा भिडियो चाहिँ हालिसकेँ र धेरै जस्तो साथीहरूले चाहिँ सोध्नुहुन्छ कि अहिले चाहिँ 2026को चाहिँ रोमानियाको सेलेरी चाहिँ के कति हुन्छ होइन। चाहे तपाईँको मैले चाहिँ एग्रिकल्चरको भिडियो हालिरहन्छु होइन, चाहे एमबिसीको बारेमा भिडियो हालिरहन्छु, सेलेरीको बारेमा त हालिरहन्छु, तर अन्य किसिमको भिडियो हाल्दाखेरि पनि साथीहरूले के सोध्नुहुन्छ भने रोमानियाको सेलेरी कति हुन्छ भनेर भनिरहनुहुन्छ होइन। यस विषयमा चाहिँ छोटो जानकारी दिन्छु र यदि च्यानलमा चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, किनभने म तपाईँहरूको लागि यस्तै यस्तै भिडियो चाहिँ ल्याइरहन्छु। र धेरै जस्तो साथीहरूको गुनासो यही नै छ कि रोमानियामा चाहिँ अहिले 2026मा चाहिँ सेलेरी त बढ्यो होइन, चलो ठिकै छ, सेलेरी त बढेछ होइन, गभर्मेन्टले चाहिँ बढाएको सेलेरी के कति होइन, पाउने कति भनेर चाहिँ यस विषयमा भन्नुहुन्छ। तपाईँ यदिहरू रोमानियामा आउँदै हुनुहुन्छ नि, पहिलो कुरो त तपाईँ के कामको लागि आउँदै हुनुहुन्छ त्यो बुझ्नु होला होइन। अरू बाँकी कुरा गर्दै गरौँ न, किनभने त सबभन्दा पहिला तपाईँहरू रोमानियामा आउने भनेको के काममा हो, यति कुरा बुझ्नु जरुरी छ। धेरै जस्तो साथीहरूले केही बुझ्नुहुन्न होइन, म चाहिँ जेमा भए पनि जान्छु, काममा जस्तो भए पनि हुन्छ भन्नुहुन्छ। त्यसपछि पछि यहाँ आइसकेपछि चाहिँ म चाहिँ यस्तो काममा चाहिँ किन आएछु होइन, म चाहिँ यो काम जानेको थिएँ, म चाहिँ फलानु काममा आउन पाएको भए हुन्थ्यो, कम्पनी चेन्ज गर्न पाए भए हुन्थ्यो भन्ने कुरो यही नै सोध्नुहुन्छ। र धेरै जस्तो साथीहरूले के भन्नुहुन्छ, रोमानियामा चाहिँ अहिले किन सप्लाई कम्पनी बढी छ भनेर भन्छ। रोमानियामा सप्लाई कम्पनी छ बढी, तपाईँले यही कुरा बुझ्नुपर्छ। किनभने सबैजना जो पनि साथीहरू आउनुहुन्छ, तपाईँहरू यहाँ आउने भनेको डाइरेक्ट थ्रु, कम्पनीको थ्रु डाइरेक्ट आउन सक्नुहुन्न। किनभने धेरै जस्तो साथीहरू त सप्लाई कम्पनीमा आइरहनुहोस् है, तपाईँ डाइरेक्ट थ्रु आउने भनेको कता कति मात्रै नै हो, तपाईँको भाग्य तासे मात्रै तपाईँहरू चाहिँ रोमानियामा कम्पनी डाइरेक्ट आउने भनेको। हामी पनि सप्लाई मतलब कि एजेन्टले चाहिँ हामीलाई पनि एजेन्टले बेचेको। तर यहाँ कस्तो हुन्छ भने तपाईँले यदि रोमानियामा आउने हो भने तपाईँको मेन कम्पनीले चाहिँ तपाईँलाई चाहिँ एजेन्सीको थ्रु किन्ने हो। तपाईँलाई यो कुरा बुझ्नु होला, तपाईँले सबैजनाले यो कुरा बुझ्नु एकदम जरुरी छ। किनभने तपाईँहरूलाई चाहिँ एजेन्सीले यहाँ ल्याइसकेपछि कुन ठाउँमा चाहिँ कति कामदारको डिमान्ड छ, त्यही अनुसारले चाहिँ तपाईँलाई चाहिँ उनीहरूले चाहिँ यहाँको साहुहरूले चाहिँ तपाईँलाई किन्ने गर्छ। त्यसरी चाहिँ त्यो बुझ्नु होला। मेन कुरो बुझ्न तपाईँले यो जरुरी छ। धेरै जस्तो साथीहरूले चाहिँ मेरो चाहिँ सप्लाई कम्पनी पऱ्यो, सप्लाई कम्पनी पऱ्यो, रोमानियामा अहिले यस्तो किन सप्लाई कम्पनी भनेर चाहिँ धेरै जस्तो साथीहरूको रोमानिया आउने चोइस बढी छ। अहिले चाहिँ रोमानिया जो पनि साथीहरू भन्छ रोमानिया जान्छु, रोमानिया जान्छु, रोमानियाबाट अरू कन्ट्रीमा जान्छु भन्ने कुरा आइरहेको छ। किनभने तपाईँले यति रोमानियामा आउनुभयो भने तपाईँले आउने भनेको सुरुमा चाहिँ सप्लाई कम्पनी नै हो। अहिले चाहिँ तपाईँको 100मा 99 त सप्लाई कम्पनी नै छ होइन। त्यसरी चाहिँ तपाईँहरू सप्लाई कम्पनीमा परे तापनि सुरुमा आउने बित्तिकै चाहिँ कम्पनीले के काम कस्तो लगाउँछ, त्यो के काम हुन्छ कस्तो हुन्छ त्यो हिसाबले चाहिँ काम गर्दै जानु होला। किनभने तपाईँहरू सुरुमा यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ टिआरसीको लागि अलिकति काम प्रोसेसिङ चाल्नुपर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँहरूको टिआरसीको लागि भए पनि तपाईँहरू जे काम दिन्छ कम्पनीले त्यो काममा चाहिँ सल्लाह गरेर, जस्तै कम्पनीका कोही अरू बोसहरू छ, कोही आफ्नो तपाईँका चिनेका साथीहरू छन् भने उहाँसँग चाहिँ यस्तो यस्तो भनेछ हामीलाई चाहिँ, हामी चाहिँ यो काममा आएको हो होइन, यो कामको लागि लगाउँछु भने चाहिँ के हो कसो, 2 महिनापछि चेन्ज गर्छु भन्छ भने सबैसँग सल्लाह राखेर तपाईँहरू चाहिँ काममा जानु होला। र अर्को कुरा बाँकी कुरा रह्यो सेलेरीको। सेलेरी भनेको तपाईँको यहाँ रोमानियामा धेरै जस्तो साथीले अहिले चाहिँ 4325 सेलेरी चाहिँ रोमानियाको गभर्मेन्टले चाहिँ तोकिदिइरहेको छ। त्यही पनि यो रोमानियाको गभर्मेन्टले तोकेको छ, त्यो चाहिँ चालु भएको छैन। तपाईँले केही कुरा बुझ्न जरुरी छ भने रोमानियामा आइसकेपछि सुरुमा तपाईँहरू आउँदाखेरि धेरै जस्तो साथीहरूले भन्छन् कि हामीहरूको चाहिँ यति आयो उति आयो भनेर चाहिँ भनिरहनुहुन्छ होइन, तर चाहिँ त्यो वास्तविकता हुँदैन। तपाईँले बुझ्न जरुरी छ। तपाईँ यहाँ आएका साथीहरूले चाहिँ 4-5 वर्षपछि, 3-4 वर्षपछि उहाँको सेलेरी बढ्ने कुरा स्वाभाविक हो। राम्रो काम सिक्दै गएपछि, भाषा सिक्दै गएपछि सेलेरी बढ्छ, नबढ्ने होइन। र तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने सुरु सुरुमा तपाईँहरूले यहाँ मैले बारम्बार भन्ने गर्छु मेरो भिडियोमा, सुरु सुरुमा तपाईँले यहाँ कमाउने भनेको 80देखि 90,000 यही नै हो। धेरैभन्दा धेरै स्टार्टिङ यही नै सोच्नुहोस् कि तपाईँ चाहिँ म चाहिँ रोमानियामा चाहिँ 80,000 चाहिँ कमाउँछु भनेर तपाईँ आउँदा चाहिँ राम्रो हुन्छ। मेरो पर्सनली सोचाइ चाहिँ यही नै हो। तपाईँलाई चाहिँ रोमानियाको अहिले 2026मा सेलेरी बढे पनि तपाईँको अहिले लागु हुनको लागि 3-4 महिना 2-3 महिनापछि लागु हुने, त्यो लागु हुने सेलेरी तपाईँले पाउनुहुन्न, किनभने यहाँ लागु हुनलाई अलिक भएकै छैन। त्यहीँ लागु चाहिँ अब जो साथीहरूको चाहिँ आउने हो त्यो अब पछि आउला, त अहिले हालचालको चाहिँ आएको छैन, बढेको सेलेरी पनि आउँदैन होइन। त्यसैले चाहिँ तपाईँले यति रोमानियामा आउने जो हो भने आउँदै हुनुहुन्छ भने एकदम राम्रोसँग बुझेर होइन, आफ्नो साथीभाइ दाजुभाइ जो पनि छन् तपाईँहरूको आफन्त आफन्तीसँग सबैसँग बुझेर चाहिँ आउँदा एकदम बेस्ट हुन्छ मेरो पर्सनली चाहिँ। त्यसैले चाहिँ ठगी हुनुबाट बच्नु होला, मेन कुरो यही नै हो। तपाईँहरू चाहिँ ठगी हुनुबाट बच्नुभयो भने तपाईँहरूलाई चाहिँ भविष्यमा राम्रो हुन्छ। किनभने धेरै जस्तो साथीहरूको गुनासो यही नै छ कि म 3-4वटा भिडियो हालिसकेँ, सबै भिडियोमा चाहिँ साथीहरू चाहिँ वेयर हाउसको सेलेरी कति हुन्छ, एग्रिकल्चरको सेलेरी कति हुन्छ, तपाईँको कन्स्ट्रक्सनको सेलेरी कति हुन्छ भनेर भन्नुहुन्छ र अहिले चाहिँ होटलको सेलेरी कति हुन्छ भनेर भन्नुहुन्छ। अहिले हालचाल भनेको रोमानिया गभर्मेन्टले चाहिँ हाम्रो नेपालीको लागि चाहिँ तपाईँहरू नेपाली आउँदै हुनुहुन्छ भने 4325 अहिले चाहिँ तोकिरहेछ। सबैजना जो पनि आउनुहुन्छ सबैलाई यति नै तोकिरहेछ। तपाईँको एग्रिमेन्ट गर्दाखेरि पनि अहिलेदेखि हुन्न, अहिले तपाईँ अहिले हालचाल आउनुभएको छ नि त तपाईँहरू पहिलाको एग्रिमेन्ट नै गराउँछ। अहिले चाहिँ बढ्नेमा बढेको मात्रै नेटमा आएको, तर बढेको सेलेरी लागु भएको छैन है, त्यो बुझ्नु होला। किनभने अब तपाईँ अहिले हालचालै आउनुहुन्छ भने तपाईँहरूको चाहिँ पहिलाको 4050को नै एग्रिमेन्ट गराउँछ, त्यो बुझ्नु। तपाईँहरूको 4050 भए पनि तपाईँहरूको आउने भनेको 25देखि 26 2700 आउने हो होइन। तपाईँ चाहिँ दिनमा चाहिँ हप्तामा कति दिन काम गर्नुपर्छ, कतिवटा छुट्टी दिएछ त्यो हिसाबले आउने हो। होइन भने तपाईँको हप्तामा दुईवटा छुट्टी दिएको छ तपाईँलाई भने तपाईँको 25देखि 2600सम्म आउने अन्दाज, यति नै अन्दाज गरेर आउनु होला। र म हप्तामा चाहिँ एउटा छुट्टी दिएको छ भने तपाईँको 3000 3200 समथिङ यस्तै आउन सक्छ। अरू बाँकी कुरा खानाको पैसा कसैलाई खाना ल्याइदिएर हुन्छ, त्यो बुझ्नु होला। किनभने धेरै जस्तो साथीले भन्छ कि रोमानियामा चाहिँ हाम्रो सेलेरी यति आयो उति आयो होइन, हाम्रो चाहिँ यस्तो कम्पनी यो छ उस्तो कम्पनी छ भने त्यो चाहिँ अलिकति ध्यान दिनु होला। तपाईँले पनि साथीको लैले मिलाएर चाहिँ त्यस्तो नगर्नु होला। जे काममा आउनुभएको त्यही काम चाहिँ राम्रोसँग गर्नु होला भन्न चाहन्छु। किनभने साथीहरू यही सोध्नुहुन्न कि रोमानियामा आइसकेपछि म चाहिँ यो काममा आएको ऊ काममा आएको यस्तो काममा आएको यस्तो उस्तो भनेर चाहिँ तपाईँले त्यस्तो भन्न पाउनुहुन्न। किनभने तपाईँहरू आइसकेपछि तपाईँहरूको टिआरसीको प्रोसेसिङ अगाडि सार्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिकति उयो लाग्छ। त्यसैले चाहिँ राम्रोसँग आउनु होला, पैसा नखर्चाउनु होला भन्न चाहन्छु। यही नै हो मेन कुरो। धेरै जस्तो साथीहरू गुनासो के थियो भने 2026को सेलेरी कति छ भनेर यही भन्नुहुन्थ्यो। मेन कुरो यही हो, तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँले बचाउने भनेको 70देखि 80, धेरैभन्दा धेरै 90, त्यही नै हो, 90,000 बचाउन सक्नुहुन्छ। अहिलेलाई यति नै। आगामी दिनमा यस्तै यस्तै भिडियो दिने कोसिस गर्नेछु। यदि च्यानल नयाँ चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गर्नु होला, आफ्नो साथीमा चाहिँ सेयर गर्नु भन्न चाहन्छु। किनभने यो भिडियो चाहिँ सबैजनालाई तपाईँले सेयर गर्नु हो भने म पनि रोमानियामा चाहिँ यति कमाउनु चाहिँ सकिन्छ है। हामीले चाहिँ यति लगानी लगाएर गइसकेपछि यति कमाउनु चाहिँ सकिन्छ भन्ने हिसाबले चाहिँ तपाईँ सबैले यसरी आउनु होला भन्न चाहन्छु। हस् ल, अहिले यति नै, फेरि भेटौँ।